Okay, let's go.
नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। आफै यहाँहरू सन्चै आराममा हुनुहुन्छ होला, हामी पनि सन्चै आराममा छौँ। अलिकति सानो ट्राफिक इस्यु चाहिँ हो होइन, किनकि पछाडि जुन अब गाडीको पछाडि ढालामा चाहिँ त्यो अलिकति रड त्यो युजली सबैले राखिरहेको हुन्छ है, त्यो नराख्ने राख्ने भन्ने खालको त्यो त सरकारले त्यस्तो नियमहरू चाहिँ होइन प्रकाशित गरिएको चाहिँ छैन। सो that अघि एकैछिन दाइलाई चाहिँ त्यो होइन फाइन चाहिँ गरिएको रहेछ त्यो इस्युजमा चाहिँ होइन, which is त्यो इस्यु खासै के अरे नेपाल सरकारबाट आधिकारिक इस्यु चाहिँ होला नहोला होइन, पक्कै पनि छैन त्यो, किनकि अनि तर अब ट्राफिकहरूले अब इस्यु नपाएर चाहिँ त्यो खालको हुन्छ नि प्रब्लम दिनको लागि चाहिँ त्यो इस्यु खडा गरेर मान्छेलाई फाइन गरिरहेको चाहिँ होइन। अनि त्यो चाहिँ अलिकति विशेष गरी है म एकदमै अनुरोध गर्न चाहन्छु है पोखराको ट्राफिक ज्यूहरूलाई चाहिँ होइन, अनावश्यक रूपमा दुःख दिन चाहिँ अलिकति नमिल्ला कि भन्ने कुरा चाहिँ हो होइन। त्यस्तो नियममै उल्लङ्घन गरेर होइन त्यो खालको हुन्छ नि अलिकति नीति नियम नै उल्लङ्घन गर्ने खालको कार्य चाहिँ पक्कै पनि भएको होइन, तर अवस्था हेरेर होइन यो के हो कसो हो होइन, पहिलोचोटिलाई नेक्स्टचोटि पुरा हामी वर्कआउट गर्न सक्छौँ नि। सो that त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो that म अलिकति के रहेछ त्यहाँ गएर बुझेर त्यहाँको होइन दण्ड सजाय गर्नुभएको छ, त्यसको चाहिँ राजस्व तिरेर अनि बिलबुक राखिएको रहेछ। सो अनि के कस्तो हुन्छ फेरि यात्रामा भेटौँला साथीहरू, म अलिकति इन्टरेक्ट गर्छु नि त है साथीहरू। अहिले चेकिङ चाहिँ भएको छ होइन। सो अब यो रेगुलर चेकिङ पनि होला, यो बैदाम यो चौकी ठ्याक्क यसको आडा उहाँहरूले गर्नुभएको यो रेगुलर चेक पनि हुनसक्छ। सो त्यो अनावश्यक त्यो के अरे अब त्यो खास मोडिफाई गरेको पनि होइन, केही पनि होइन है, सोरुमबाट जस्तो आएको हो, त्यसलाई चाहिँ कसरी लिने होला भन्ने कुरा चाहिँ हो होइन। सो हामीले कतिपय कुराहरूलाई चाहिँ अब होइन नियम विपरीत भन्दा पनि सोरुमबाट आएको कुराहरूलाई चाहिँ अब कसरी हामीले निर्धारण गर्ने भन्ने कुरा चाहिँ हो क्या पहिलो कुरा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कतिपय चाहिँ उल्लेखित हुन्छ होइन, कतिपय उल्लेखित हुँदैन नि त होइन नियमहरू चाहिँ। सो त्यो नियमलाई चाहिँ हामीले कसरी प्रकाशन गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा चाहिँ हो होइन। सर्वसाधारण थाहा हुन्न नि त नियम बारेमा कसैलाई, अनि त्यो चाहिँ हो होइन। अब अहिले भर्खर अब फाइन त गरियो, किन गरियो भन्ने कुरा हो होइन, त्यो बुझौँला के हो होइन। तर अब सिम्पली के हो भन्दाखेरि चाहिँ सोरुमबाट आएकै कुराहरूलाई चाहिँ कसरी पैसा तिर्ने वा नतिर्ने भन्ने कुरा हुन्छ क्या होइन, फल्ट हो होइन भन्ने कुरा हो नि त प्रमुख कुरा। सो वडामा गएर त्यहाँ चाहिँ हल्ला साहबले वडामा गएर बुझ्ने भन्नुभएको छ होइन, त्यहाँ गएर एकचोटि बुझ्छु होइन के रहेछ, ई सेवा गरेर फाइन तिर्ने रहेछ, त्यो पनि गरिएको छ होइन। एउटा पाटो त्यो भयो, अर्को पाटो चाहिँ अब क्लियर हुनु पऱ्यो होइन, के हो नियम चाहिँ क्लियर हुनु पऱ्यो भन्ने कुरा चाहिँ हो। सो अब यहाँ उहाँहरूलाई भनेर नि होइन अब रेगुलर चेकअपमा हुनुहुन्छ होला सम्भवतः उहाँहरू होइन। सो अब त्यसमा केही अवरोध गर्ने कुरा चाहिँ भएन। सो त्यो रेगुलर चेकअपलाई चाहिँ होइन यस्तै छ, रेगुलर चेकअपलाई केही भन्न मिलेन। आएँ होइन। सो वडा कार्यालय बैदाममा आएर चाहिँ यहाँ बुझ्ने भन्नुभएको छ हल्ला साहबले, एकचोटि यहाँ बुझ्नु पऱ्यो होइन के कस्तो हो भनेर। ई सेवा मैले त्यहाँ ई सेवा गरेको छु। सो ई सेवाको रसिद देखाएर अनि बिल बुक दिने होला। सो अब हेरौँ के हुन्छ, म तपाईँहरूलाई फेरि फिडब्याक गर्नेछु। तर यो नियम भनेको स्पष्ट हुनु पऱ्यो कि सोरुमबाट आएको कुरा मोडिफिकेसन नभएको कुराहरूलाई पनि त्यत्तिकै होइन रेगुलर चेकिङमा चाहिँ दुःख दिने काम चाहिँ अलिक गर्नु भएन भन्ने कुरा चाहिँ हो कि है। यो किन जति पनि प्रहरी दाजुभाइहरू हुनुहुन्छ ट्राफिक विशेष गरी आग्रह चाहिँ यो हो कि है। अनि पहिलोचोटि दोस्रोचोटि भन्ने पनि हुनसक्छ होइन। सो यदि राख्नै नहुने हो होइन, एकदमै चाहिँ विशृङ्खलै हो भने चाहिँ अब होइन पहिलोचोटि दोस्रोचोटि चेन्ज गर्ने भन्ने खालको केही हुन्छ होला, त्यो कुरामा पनि ट्राफिक दाजुभाइहरूले ख्याल गर्नुपर्छ होला भन्ने कुरा हो होइन। त्यो चाहिँ सानो आग्रह चाहिँ यो विशेष गरी पोखरी लोकल केटोको तर्फबाट। सो के कस्तो हुन्छ म एकचोटि चौकीमा छिर्छु अनि तपाईँहरूसँग फेरि उपस्थित हुन्छ है। सायद पनि फेरि नभई नहुँदो रहेछ, अरू ब्याङ्किङबाट नजाँदो रहेछ, ई सेवा छैन होइन। सो अब सबैसँग हुँदैन नि त, सो that अब गाह्रो हुन्छ नि त, ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ। सो ई सेवा चाहिँ अलिक भरपर्दो होला, गभर्मेन्टसँग कोलाब गरेको होला। सो उता भने मैले साथीलाई, सो that उसले गरिदिएको छ, यहाँ पठाएको छ। अब हेरौँ के कस्तो हुन्छ, फेरि जोडौँला होइन। ल साथीहरू फाइनली बिल बुक हात पऱ्यो होइन।
खास त्यही हो, सोरुमबाट आएको कुराहरूलाई चाहिँ त्यसरी अब होइन जरिमाना गराइहाल्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हो होइन। जति पनि ट्राफिक दाजुभाइहरू हुनुहुन्छ सोरुमसँग कि यस्तो खालको यो खालको होइन मोडलमा आओस् भन्ने खालको चाहिँ कुरा क्लियर हुनुपर्छ। पाउने शास्ति जनताले नै हो। सो यो कुरामा चाहिँ वर्कआउट हुनुपर्छ भन्ने कुरा चाहिँ हो। मेरो विनम्र अनुरोध चाहिँ हो यो चाहिँ होइन। अहिले दाइले दुःख पाउनुभयो, सो मैले पनि दुःख पाएँ होइन, किन एउटा स्पेसली हुनु पऱ्यो नि त, ठ्याक्कै यो भनेपछि यही हुनु पऱ्यो कि होइन। होइन त्यो नियम विरुद्ध हामीलाई जानु छैन, नियम नेपाल सरकारको नियमभित्रै रहेर काम गर्ने हो, त्यहीभित्र हिँड्ने हो। सो that होइन हामी त अझ विदेश पनि गएको छैनौँ, स्वदेशमा के हुन्छ भनेर बसिरहेका युवा हौँ। सो that नियम चाहिँ एकदम क्लियर हुनुपर्छ भन्ने कुरा चाहिँ हो है। आग्रह हृदयबाट विनम्र आग्रह चाहिँ रह्यो यो मेरो चाहिँ है यहाँहरू सम्पूर्णलाई चाहिँ है। फेरि जोडौँला साथीहरू। साथीहरू म भर्खर हेमदाकोमा आइपुगेँ। सो गिटार ठिक छ नि? ल भाइलाई thank you नि भन्ने होला हामीले।
डेनिसलाई अलिकति टाइम लाग्यो भाइले यार।
होइन अरू काम पनि आयो नि त, कस्तो रहेछ।
यो गिटारै पुरानो हो।
अरू काम पनि हेर्न।
तैँबाट पनि ल्याएको यो होइन?
हो
कस्तो ध्वस्त थियो यार है।
अनि अझ दामी भयो कि यो त्यहाँ स्टिकर टालेको थियो, त्यो नि निकाल्दै रहेछ भाइले, हेर त सफा बनाइदिएछ।
यसलाई कहाँको? ए यहाँको?
राम्रो बल्ल दामी दिएछ दुईतिरको।
कहाँ थियो स्टिकर एउटा? अलिकति हुन्छ होला यो।
ल लेडिजलाई एकदम thank you very much, किनकि यो रिनोभेट गरेर अनि फेरि एन्टिक पनि हो कि यो पाइन्न नि त हरपत होइन त नि। ल यस्तो हुँदैछ। ठोली ल हेमदाकोमा ट्याक्क आइपुग्यो, पानी नि पर्ला जस्तो छ। यहाँ फेरि मिक्सचर आएको छ हाम्रो घर नयाँ, ठिक छ नि। हेलो दाजी नमस्कार, हेर्नुहोस् है जुसर आयो हाम्रो घर।
नमस्कार। के
ल त्यो उस गर्नुपर्छ, त्यो के अरे भाँडा राखेर मात्रै चलाउनु पर्छ है सिर्जना।
यहाँ यो धोकाल्छ नि त, प्रेस गरिदिने, अनि यता रस यसरी आउँछ, छोक्राभित्रै हुन्छ कि यसबाट बाहिर आउँछ, यसरी चलाउने फेरि यो अनि लास्टमा यसले हिट गरिदिनु भयो।
है दाइ सिकाइदिनु त। यस ए ल
त्यो हालेर ढाक्ने होला नि त फेरि।
यो सोधै ल्याउनु भयो। के रहेछ यो?
के
अनि कस्तो यार,
ल्याउने हो कि त्यसको स्पिड हो
के
त्यो स्पिड हो नि, बटनवाला भन्दा यस्तो ठिक हुन्छ।
स्पिड होला त्यो हो नि। हो हाम्रो उता पछाडि छ नि इन्स्ट्रक्टर,
मलाई सोध न।
महँगो पर्छ के अरे।
सल्लाहलाई सोध त सिर्जना।
के कति स्पिडमा हान्ने हो?
उद्घाटन गरेपछि अनि त्यहाँपछि यहाँ ट्याक्क हुन्छ।
यसको यो सपोर्ट पनि हुन्छ कि राउन्डिङ यस्तै हुन्छ तल, अनि रन के भने पग्लिने सम्मान हुन्छ कि, त्यही भएर यो चाहिँ मलाई जहाँसम्म चाहिँ यो हेभी पनि छ मेसिन के, मोटर हेभी छ, राम्रो लाग्यो कि।
ए त्यस्तो नरहेछ दाइ। हजुर दाइ, हो दाइ।
अनि अरू अरू त्यो पहिला पहिलाको त्यो बटन हुन्छ नि, 1 2 3 को थिच्ने हुन्छ नि, यो चाहिँ यस्तो टाइपको छ नि त।
ए हजुर दाइ। ल ठिक छ ठिक छ। तिमीले चलाएको थिएनौ यस्तो पहिला?
मैले आज खालि चलाएको।
हो
मैले त तर थोरै
मैले चलाएको त कति हजार, 15,000 त्यो भन्ने दाइलाई मैले।
अब त्यहाँ स्ट्रक्चर त्यहाँ पनि छ हो नि। रकम भन्दा पनि तिमीले अब यहाँ यसबाट मिठो बनाऊ त, अरू कुरा हामीले जान्दैनौँ।
देउरालीमा हेरेको चाहिँ फेरि
लु त
के के हो
38,000को थियो।
उद्घाटन गरिहाल्नु।
उद्घाटन गरिहाल ल। के छ हामीसँग तिम्रो घर के छ?
अहिले त खाली छ।
आरू आरू छ मसँग। अब खोइ तिमीले ल्याऊ खरबुजा।
आलु बगेडा आलु मात्रै चाहन्न।
आरू कि आरू? ल हो ल
दामी छ यो।
मेरो त फ्रिज बिग्रेर दाइ, अनि केही नै छैन सामान।
हो र
1000को बवाल छ नि सिर्जना,
बल्ल आज मेरो बुढाले बनायो अनि त्यही भएर
ल स्याबास, बनायो नि, खुसीको
बनायो बल्ल।
जुस मेकर के पक्का जुसर के
कुरो बन्यो कि, त्यसरी लिनु पऱ्यो कि हामीले होइन। आँप कसरी खाएको तिमीले? यामा
बाटो
हामी मिलेर यिनले नि उ त्यसले नि खाएको।
त्यसरी त तिमीले नि हो अझ।
यसलाई सिटी लगाइदिने रे,
यिनले नि खाएन आँप। आँप खाने टोली हो है साथीहरू, यहीँ काँचो आँप चाहिँ
के को लिएर आएको र यस्तो फेरि?
सिटी लगाइदिने अरे कि यसलाई।
सिटी लगाइदिने किन?
खोइ लिएर के लिएको यस्तो?
55 चाहिँ
यो त
ए हाँसो गरेको होला नि सानो भाइले।
65 सीमा मिठो रहेछ।
गमलाको स्ट्यान्ड कि के जस्तो छ।
ए टिभीको रहेछ, टिभीको।
ए होल्डर
यस्तो ब्लेडवाला राम्रो हुन्छ कि
टिभी अड्डाउनेवाला।
साइड साइडमा टिभी राख्नु लाग्यो,
त्यस्तो भन्दैन
टिभी
बधाई छ।
सबै।
त्यहाँ हेर्ने है मेरो युट्युब।
सर्च गरी चक्कु ल्याऊ।
ल सल्लाह। हाम्रोमा चाहिँ यो फ्रेस जुस पनि बन्न लाग्यो है साथीहरू।
नखानु
यहाँ
ल्याउनु त्यो ग्लास
सिर्जनाले मिक्सर ल्याएर नेचुरल जुस पनि बन्यो।
कुन चाहिँ ग्लासमा हाल्ने?
हो यस।
हिजो मात्र थियो के अरे होइन, ब्रेकफास्ट पनि
टमाटर होला नि,
कहाँ जुस यही हो।
त्यसमा हाल।
कुन चाहिँ को
ए जहाँ
ब्रेकफास्ट पनि तयार भयो हाम्रो अब।
औ हुन्छ।
हो रेड जुस त भइसक्यो ल साथीहरू, हिजै म्यासेज गइसकेको थियो।
स्ट्र लिएर आउनु।
2,000 years later.
Hello साथीहरू, welcome back छ। साथीहरू के गर्दै हुनुहुन्छ? मेरो वाइफी पानी हाल्दै छिन्, यहाँ व्यस्त छिन्, यहाँ भात पनि पाक्दैछ। के छ गर्मीले यता हेर्दा खै पसिना आए जस्तो लाग्यो, पसिना आएको हो र?
पसिना किन नआउँथ्यो नि, तप तप चुहियो।
यो त यो किन काटेको फेरि बाबु?
त्यो उसमा हाल्नलाई तरकारीमा।
तरकारीमा चिसो पानी पिउँदैछिन्। र साथीहरू म यसो खाना बनाउन लाग्छु, श्रीमतीलाई चाहिँ ट्याक्क हेल्प गर्छु। सो मेरो बेटा त यहाँ चिल आउटमा छ। हेलो बेटु, के गर्दै हो? Chill out. भोलि जाने भयो?
पर्सि।
पर्सि जाने भयो? ल के भयो, बिहान बेलुकाको कुन भयो?
बिहानै।
बिहानको भयो है। ल छोरोहरू पनि त्यो ड्राइभिङ सिक्न जाने हो, उनीहरूको भर्खर बुझेर आएको। सो अनि त्यो 15 डेज 1 मन्थ्सको हुँदो रहेछ। उनीहरू पहिला 15 डेजको ट्राई गर्ने है बेटा, पहिला पहिला 15 डेजको ट्राई गर्ने, अनि त्यहाँपछि चाहिँ मोर अब उनीहरूले अझ ट्राई गर्नु पऱ्यो भने अझ ट्राई गर्छ होइन।
अँ
त्यो अर्को पार्ट पाक्यो भयो, पाकेको छैन, किन नपाकेको त नि कस्तो होला, पकाउनु पर्दैन राम्रोसँग।
पाकेन। त्यस्तो पानी खालेछ छ्यार छ्यार्ती।
सेन्टिमेन्टमा छ मेरो बुढी। ल साथीहरू यो के अरे अलिअलि पकाइपुके गरेर हेल्प गर्नुपर्ने भयो। सो म जोड्छु यो भिडियो, म यहाँ इन पनि गर्न चाहन्छु है साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न पनि नभुल्नु होला। ताला सुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। जहिले सिटी लायो।